फर्कन्छन् वनशैल बाट बचरा सम्झेर पन्छी हरू, फर्कन्छन् परबाट प्यारा घरको सम्झेर यात्रीहरू। हे रानी अझ फर्किनौ किन यहाँ अल्प्यौ अँध्यारातिर, हेर्छे झ्याल महा बसेर टुहुरी यो शान्ति धारातिर। कोठा शून्य छ यो उठिकन अब बाटो कहाँको लियौ, तिर्खाएर पियौ कहाँ जल यहाँ गाग्री भरेकी थियौ। टाढाको कुन छहारी मनी बसी सम्झेर के के गर्यौ, दौडायो कुन दूर देश विधिले एक्लै कसरी गयो। हिँड्दैछौ कि बस्यौ कतै मुलुक त्यो कस्तो छ यस्तै छ कि, त्यो छायामय लोकबाट कहिल्यै यो लोक देखिन्छ कि। छन् तिम्रा मुखमा अझै बिफरका बुट्टा कि कस्ती भयौ, स्वप्नमा जुन आउँछौ भन त्यही सम्झौँ कि भिन्नै भयौ। लागेको मनमा छ के भन त्यहाँ हाँस्यौ कसरी तिमी, सम्झी शान्ति र कान्ति दुध कटुवा रुन्छौ कि क्यारे तिमी। दिन्नन् फर्कन फेरि बिर्सन पनि देउताहरू निष्ठुर, यो एकैछिन मात्रको बिछोडले कत्रो महाअन्तर। हामी छौँ सुखमा कि आज दुःखमा, के भन्नु के भन्नु खोइ, आफै मर्न सकिन्न बाँच्नु कसरी, के गर्नु के गर्नु खोइ। छौ देवी सुखमा यदि त्यहाँ हामी रुँदैनौ यहाँ, हाम्रै साथ थियौ कुनै दिन भनी सम्झेर बस्छौ यहाँ। बाँचुन्जेल सकेर गर्न अब के सक्नेछु गर्नै महे, चाँडै नै सङ्गिनी गयौ नि मनका इच्छा मनैमा रहे। बाँचुन्जेल त चिन्न नै सकिन हे जहान जे भन्दछौ, गाधा हुँदो छ प्रेम अति नै टाढा तिमी बन्दछौ। लीलाले कहिले कहीँ त भुइँमा ओर्लेर आऊ तिमी, नौला मानिस खेत चौर हरिया हेरेर जाऊ तिमी। आऊ शान्ति र कान्तिमा अमृतको देऊ नयाँ चुम्बन, आऊ यो मनमा पसेर सहजै लेऊ नयाँ जीवन। तिम्रा गीत म फाँट शैल वनका एक्लासमा गाउला, आफ्ना मानिसका गएर घरमा तिम्रा कथा गाउला। हुर्काइकन शान्ति कान्ति भुइँमा छोडी त्यहाँ आउला, देवी अन्तिम साँझमा गहभरि आँसुले आउला। हुर्काइकन शान्ति कान्ति भुइँमा छोडी त्यहाँ आउला, देवी अन्तिम साँझमा गहभरि आँसुली आउला। देवी अन्तिम साँझमा गहभरि आँसुली आउला। नमस्ते, म राजकृष्ण महर। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। मेरो भिडियो मनपर्छ भने कृपया लाइक र कमेन्ट गरिदिनु होला। अनि अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, किनभने म यस्तै हजुरहरूको लागि मिठा मिठा कविताहरू लिएर आउनेछु। यो मैले आजको कविता राष्ट्रकवि श्री माधव चक घिमिरेज्यूको गौरी शोक काव्यबाट हिँड्दैछौ कि बस्यौ कतै भन्ने चाहिँ छैठौँ भाग प्रस्तुत गर्ने। यहाँहरूलाई कस्तो लाग्छ कृपया सल्लाह र सुझाव दिनुहोला। नमस्ते।